रचना रिमाल त धेरै अल्छी छ, सुत्ने धेरै गर्नुहुन्छ भन्नुहुन्छ नि।
कसले भन्नुभएको?
हल्ला सुन्छु नि त बजारमा।
कहाँ बजारमा थाहा हुन्छ त, म घरमा सुतेको।
अहिलेसम्म देखेको हाँस उठ्दो मान्छे चाहिँ को?
तपाईँ।
आएर प्रपोज गर्दै तिमीलाई पाइन भने मर्छु भन्यो भने?
मर भनिदिन्छु।
सो कसरी आउँछ तपाईँलाई यति मिठो गीत गाउनलाई? कहाँबाट आउँछ यति मिठो स्वर?
घाँटीबाटै आउँछ।
मजा आया और मैं ये जो मजा है को देना चाहता हूँ।
Journey takes its flight. Journey loud and clear.
नमस्ते सबैजनालाई।
होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी रचना रिमाल बहिनीको थग लाइफहरू स्याभेज स्याभेज फन्नी भिडियोहरूलाई रियाक्ट गर्नु गइरहेको छौँ। होप तपाईँहरूले इन्जोय गर्नुहुनेछ। अनि
उहाँ चाहिँ अब नेपाल आइडल होइन, नेपाल आइडलमा टप 8सम्म पुग्नु भएको हुन्छ। तर जस उहाँबाट 8बाट आउट भए पनि उहाँको जुन भोइस छ नि, उहाँको भोइस चाहिँ धेरैले मन परायो क्या। त्यही भएर अहिले यहाँसम्म उहाँ पुग्नु भएको छ भनौँ न। अहिले 2019को कुरा हो, नेपाल आइडल 2019को टप 8सम्म पुग्नु भएको। उहाँको जस्तो भोइसले गर्दा उहाँ अहिलेसम्म चलिराख्नु भएको छ र धेरै रुचाएको सिङ्गर, जस उहाँको मिहिनेत पनि देखिन्छ क्या, मिहिनेती मान्छे नै हो। उहाँ कस्तो ठाउँबाट आएर होइन कसरी एउटा लेभलमा पुग्नु भएको छ, त्यसको लागि चाहिँ उहाँलाई चाहिँ होइन धेरै धेरै बधाई छ होइन। जस उहाँ प्रगति गर्नुहोस्, उहाँको जस अझै छ, यङ हुनुहुन्छ धेरै छ समय, अझै झन् राम्रो राम्रो होइन
जानुहोस्,
राम्रो राम्रो अझै म्युजिकहरू लिएर आउनुहोस् होइन, त्यही भन्न चाहन्छौँ। ल उहाँको जस उहाँको त्यो छ, अर्को साइड चाहिँ उहाँको थग लाइफ पनि छ होइन,
इन्टरभ्यूहरूमा
त्यो रिप्लाईहरू उहाँको हामी हेर्छौँ कोही बेला होइन। जो जस उहाँको त्यो लाइफ पनि छ, त्यो साइड पनि छ। अब त्यो साइड त हेरौँ हामी कस्तो छ भनेर चाहिँ होइन। ल स्टार्ट होइन, त्यो साइड पनि हेरौँ ल।
तपाईँको गीत सुनेर सबै हाँस्न थाल्यो भने?
म पनि हाँसिदिन्छु।
बिहान उठ्दा आफूलाई छोराको रूपमा पाउनुभयो भने?
गन्जी लाएर हिँड्छु।
कसैले आएर प्रपोज गर्दै तिमीलाई पाइन भने मर्छु भन्यो भने?
मर भनिदिन्छु।
राति पनि घाम लाग्यो भने?
उठेर हिँड्छु बजारतिर।
बाबालाई होइन, भगवान्ले तपाईँलाई दुईटा माग तपाईँको पुरा गरिदिन्छु भन्नुभयो भने?
एउटा बाइक माग्छु, एउटा घर माग्छु।
अब घरबाट कुनै पनि हालतमा काठमाडौँ नजाऊ भन्नुभयो भने? कुनै पनि हालतमा?
घरमै बस्छु।
ओके, मान्छेहरू उड्न थाल्यो भने?
उड्न थाल्यो भने म पनि उड्छु।
अनि मान्छेले लगाउने कपडा बन्दै नबनेको भए?
मान्छेले लगाउने कपडा नबनेको भए पहिला पहिला पत्ता लगाउँथ्यो नि, त्यही हुन्थ्यो नि पत्ताहरू।
तपाईँले जे बोल्नुभयो त्यो पुरा हुन थाल्यो भने?
मेरो त पुरा हुन्छ त।
मानिसले जङ्गलमा र पशुले घरमा बस्ने सिस्टम सुरु भयो भने?
घरभरि गोबरै गोबर हुन्छ।
रेडियो टिभी बन्दै नबनेको भए?
रेडियो पनि सुनिँदैन थियो, टिभी पनि हेरिँदैन थियो।
कुरा काट्नलाई पनि खुकुरी चाहियो भने?
कुरा काट्नलाई पनि खुकुरी चाहियो भने खुकुरी बोकेर बस्ने।
आफ्नो शरीरबाट कुनै एक अङ्ग हटाउनु पर्ने बाध्यता आइलागेदेखि के हटाउँथ्यो रचनाले?
एउटा कपाल उखालेर फालिदिन्छु नि।
रचना रिमाल त धेरै अल्छी छ, सुत्ने धेरै गर्नुहुन्छ भन्नुहुन्छ नि।
कसले भन्नुभएको?
हल्ला सुन्छु नि त बजारमा।
कहाँ बजारमा थाहा हुन्छ त, म घरमा सुतेको।
कस्तोसम्मको म्यासेज आउँछ तपाईँलाई माया प्रेम सम्बन्धी, के केसम्म भनेर म्यासेज पठाउँछन्, अलिकति हामीलाई भनिदिनुहुन्छ?
अघि यो क्वेसन सोधिदिनु भन्नुभएको होइन?
रचनाको सबभन्दा कमजोरी के लाग्छ तपाईँको? आफूले भन्नुपर्दा तपाईँको आफ्नो सबभन्दा कमजोर के लाग्छ?
भन्दिनँ, आफ्नो कमजोरी भन्नु हुँदैन अरे कहिले पनि।
अनुहार हेर्दा होइन कस्तो इनोसेन्ट, तर जस एउटा अलिकति स्मार्ट तरिकाले उत्तर दिने क्या,
एउटा इनोसेन्सी चाहिँ छ के भनेको है। अब ऊ एजमा पनि अब सानै भएर पनि अब मेच्योर हुँदै जाने हो, बिस्तारै बिस्तारै त हुँदै जाने हो, सिक्दै जाने।
जस अहिले मिडियामा चाहिँ धेरै त्यस्तो हुन्छ नि, मान्छे कसरी कन्ट्रोभर्सी गराउनु
फेरि क्वेसन पनि त्यस्तै सोधिँदो रहेछ नि, जसले चाहिँ अब अलिकति राम्रो क्वेसनहरू नै छैन कि भन्न खोजेको है बिचरा। अनि उसले त अब जस्तो उसको दिमागमा आउँछ त्यस्तै त भन्ने हो नि, त्यही मिमको लागि पनि गर्छन् होला कि जस्तो पनि लाग्छ।
कन्ट्रोभर्सी निकाल्नु मिडियाहरू त्यस्तै त हुन्छ, कसरी हुन्छ कन्ट्रोभर्सी आफ्नो के भन्छ नि त्यो च्यानलको के भन्छ के बढाउनको लागि गर्छ नि।
त्यही त, उनीहरूको प्रमोट गर्नुको लागि आफ्नो च्यानललाई भ्युजको लागि युज
गर्छन्। अहिले त्यही भयो क्या।
तपाईँले अहिलेसम्म देखेको हाँस उठ्दो मान्छे चाहिँ को?
तपाईँ।
एक दिनका लागि रूपै परिवर्तन गर्नु पर्यो चाहिँ, एक दिनका लागि रूप परिवर्तन गर्न पाएदेखि चाहिँ के बन्ने?
कस्तो रूप भन्नाले?
रूप भनेको
जे पनि भन्न पायो, एनिमल पनि भन्न पायो,
एनिमल, चरा चुरुङ्गीदेखि लिएर बाघ भालु जे पनि।
सर्प। सर्प मलाई सर्प मनपर्छ नि त।
सर्प मनपर्छ, डस्ने त होइन
कोही कोही रिस उठेको मान्छेलाई ठुङ्दिने।
प्रेम के हो, किन गर्छन् मान्छेले? रचनाजी, प्रेमको परिभाषा तपाईँको मुखबाट जनता जान्न चाहन्छ, सुन्न चाहन्छ।
प्रेम भनेको माया हो।
कसैलाई प्रेम गर्नु भएको छैन?
छैन।
ठ्याक्कै भन्नुहोस्।
छैन।
त्यसो भए तपाईँले अहिलेसम्म कुनै पनि युवकलाई प्रेम गर्नु भएको छैन, मन पराउनु भएको छैन?
मन पराउँथे तर पहिला पहिला चाहिँ।
अनि के बिचमा टुट्यो?
होइन हो, मैले मात्र भित्रभित्र मन पराएको क्या।
तपाईँले मात्रै मन पराएको?
हजुर।
अहिले चाहिँ कसैलाई मन पराउनु?
मैले जिस्केको है, तर जे पाएँ त्यो भनिदिएको अहिले चाहिँ।
मनमा लागेको कुरा पत्रकारलाई सोध्नुहोस्, कति पत्रकारले मात्रै सोध्ने?
मैले सोध्ने? यो त गाउँ खाने कथा होइन नि। मैले सोध्ने?
रचनाले मलाई सोध्ने।
तपाईँलाई कस्तो दिमाग लाएर सोध्न आँटेको छु है अब।
हो होइन, मलाई गाह्रो लाग्यो।
तपाईँको घर कहाँ हो?
कमेडी पनि आफै अलिअलि त्यो मजाक गर्ने।
ट्रोल तपाईँप्रति बनिन्छ नि, रचनाको ट्रोलहरू धेरै बनिन्छ होइन, तपाईँलाई मन परेको ट्रोल चाहिँ कुन हो? आफ्नै
यो क्वेसन यहाँ छ, त्यो चाहिँ नहेरी भन्दा भइहाल्थ्यो नि। खोइ हेरौँ, तपाईँ बनेको ट्रोल मध्ये तपाईँलाई मान परेको मान लेखेको छ ट्रोल अरे TROLL हुन्छ नि।
मन परेको यो पनि दिमाग ख्याउने है, दिमाग ख्याउने नै छ है। विद्युतीय गाडी पूर्वतिर कुदिरहेको छ, ध्यान दिएर है, विद्युतीय गाडी पूर्वतिर कुदिरहेको छ भने त्यसले धुवाँ कतातिर फाल्छ?
अपोजिट साइडमा फाल्छ नि,
विद्युतीय गाडी धुवाँ फाल्दैन नि त।
ल एकचोटि चेन्ज गर्न they answer.
गाडी पूर्वतिर कुदिरहेको छ भने
त्यसले धुवाँ कतातिर फाल्छ?
आकाशतिर।
भएन, मिलेन।
एकछिन
मिलेन, आँट आएन भने पास भन्दा हुन्छ है, म फेरि भनिदिइहाल्छु। Try try again, try again.
त्यसले धुवाँ कतातिर फाल्छ?
पास।
ल ल पास है।
विद्युतबाट चल्ने गाडीले धुवाँ फाल्छ त? धुवाँ नै फाल्दैन।
किन फाल्दैन? कसले फाल्दैन? जेनेरेटर केबाट चल्छ? विद्युतबाट चल्दैन।
विद्युतीय गाडी भनेको छ नि त, गाडी विद्युतीय गाडीले धुवाँ फाल्दैन,
चलिहाल्छ नि। तर पनि चल्यो भने त धुवाँ त फाल्छ नि त।
त्यसपछि।
इन्जिन हुँदैन नि त, पेट्रोल नभएपछि त्यसले धुवा फाल्दैन कि?
फाल्छ फाल्छ।
कस्तो लाग्यो आजको यो हाम्रो बसाइ?
तपाईँ त आज अब यहाँ तपाईँलाई यसरी कुरा गरेको थिएन होइन, तर तपाईँ त मेरो आफ्नै दाइ जस्तै, यस्तो गाली गरिदिनु जस्तो लागिरहेको थियो।
रचना कस्तो लाग्छ तपाईँलाई?
मलाई त एकदम जवाब जस्तो त्यस्तै एन्सर पनि आउँछ उहाँको होइन, मलाई चाहिँ स्याभेज लाग्छ क्या।
जवाब जस्तै एन्सर पनि त्यस्तै
भनेको त कडा क्या एकदम, त्यो कसैले कसैले
एन्सर पनि त्यस्तै भन्नु न, तपाईँले जवाब र एन्सर भन्नु, जवाब र एन्सर त
अरू के छ जिन्दगीमा, के चलिरहेछ रचनाजीको अहिले?
अब के चलिरहेछ भन्नु, एक्जाम चलिरहेको थियो।
तपाईँ झापा पुगेर आउनुभयो के को लागि? एक्जाम थियो तपाईँको?
हजुर, एक्जामको लागि।
कति पढ्दै हुनुहुन्छ? 11?
11, अब 12।
ए ओके, कम जस्तो लाग्दैन तपाईँलाई आफू पढेको? 11।
किन?
हजुर होइन, अब यत्रो धेरै गीत गाइसक्नुभयो, मान्छे पनि अब ठुली भइसक्नुभयो, पढाइ चाहिँ 11 मात्रै भन्ने जस्तो।
पढ्दै पढ्दै 11मै पुगेँ त, अब 11बाट 13 जानु।
नेक्स्टमा चाहिँ सन्तोष छेत्री।
अब यो भन्नु खोजेको चाहिँ अब जो गायो पपुलर भयो भने चाहिँ क्लास त के ठुल्ठुलो हुनु होइन, आफ्नो त एउटा बेस त बढ्नुपर्छ नि त पछि होइन, आफ्नो एउटा पढे लेखेको भन्दा एउटा उयो हुन्छ अनि त्यही अनुसार आफ्नो हुनु पनि सक्छ त्यो होइन, तर जस उहाँको उहाँ ह्यान्डल गर्नु सक्नुहुन्छ भने गर्नु दिनुपर्छ होइन।
सर्ट सर्ट छिर्ने हो क्या हो ग्याप पनि भएको थियो र
कसैलाई चाहिँ किन अब यत्रो पपुलर हुनु नपढ्दा पनि भइहाल्छ भन्ने जस्तो भन्दा पनि उहाँ आफ्नो चोइस हो, आफूले जे गर्नु लाग्यो गर्नु दिनु
आफ्नो तरिकाले पर्सनल चोइस हो, गर्नु त पर्छ।
लेख्नुहुन्छ म तिमीसँग बिहे गर्छु।
लेख्नु के भन्नु, मैले त लेख्नु भएको होला नि त्यत्तिकै। मलाई रकेट चढ्न मन छ भने मैले रकेट चढ्न पाउँछु त। 10 क्लासमा पढ्दादेखि चाहिँ बिहानैदेखि कोचिङ क्लास हुन्थ्यो नि त, अनि साथीहरू सबै मिलेर कहिलेकाहीँ त हामी क्लासै नगइकन भक्का खान जान्थ्यौँ होइन, अनि भरे कस्तो गाली खान्थ्यौँ क्या स्कुलमा, सरले बाहिरै उभ्याइदिनुहुन्थ्यो क्या ढिलो गएर, अनि जहिले उभिने आज मै पढ्थेँ। एक दिन त म उहाँ उहाँ रोइदिएको, रुन त रोएँ तर कसैले देखेन।
इनोसेन्ट टाइपको, तर त्यो
नेचरै उसको फन्नी, अब त्यो
तर जवाब फन्नी जवाब, तर आफू चाहिँ फेरि नहाँस्ने के हुन्छ नि, त्यो मजाक त गरे भने थाहा छ तर नहाँसिदिने क्या भनेर त्यो क्यारेक्टरबाट बाहिर नजाने
क्या। त मिमहरू धेरै भन्छ क्यारेक्टर नै त्यस्तै।
जस पूर्वमा त्यही माथि अब त्यो झापातिर होइन भक्काहरू चाहिँ पुरा फेमस छ होइन, भक्काहरू पुरा फेमस छ, को कोले खानुभएको छ भने कमेन्ट गर्नु होला, मिठो हुन्छ, धेरै मिस गरिन्छ होइन।
थाहा छ कसरी आउँछ तपाईँलाई यति मिठो गीत गाउनलाई, कहाँबाट आउँछ यति मिठो स्वर?
आउँछ।
ओके रचना, तपाईँको पहिलो जागिर र तलब कति थियो?
जागिरै खाएको थिइनँ मैले त।
रचनालाई केटाहरूले प्रेम प्रस्ताव राख्दा कस्तो लाग्छ?
कस्तो पनि लाग्दैन।
ओके, तपाईँको रचना कमजोरी के हो?
केही पनि होइन।
रचना, तपाईँ आफूभित्रको के कुरालाई आफ्नो शक्ति ठान्नुहुन्छ?
स्ट्रङ पनि अलिअलि छु, नत्र त म अहिले मम्मी बाबालाई सम्झेर दरदरी रुन्थेँ होला नि त। स्ट्रङ पनि अलिअलि छु, अलिक विक पनि छु।
विक चाहिँ कस्तो बेलामा?
बिरामी भएको बेला। दादाहरूको चाहिँ म्युजिक इन्स्टिट्युट थियो कि सरगम सङ्गीतालय, त्यहाँबाट चाहिँ गएको थियौँ। अनि भोक लाग्यो भनेर कति सोधिराख्नुहुन्थ्यो क्या, अनि हामीले चाहिँ त्यहाँनिर चटपटे खायौँ, अनि त्यसपछि थुक्पा पनि खायौँ कि मासु हालेको। मिठो थियो, कस्तो मिठो। सुँगुर त तपाईँ पो खानुहुन्छ त, मैले त कुखुराको खाएको।
ओके, त्यसमा मैले सब सोध्छु, तपाईँले जवाफ दिन पनि सक्नुहुन्छ नदिन पनि सक्नुहुन्छ, तपाईँको त्यो चाहिँ इच्छा हो। यदि होइन, अब हुन त उमेर सानै छ, यो प्रश्न राइट नहुन सक्ला।
राइट छैन, नसोध्नु।
तपाईँले अब एउटा दुईटा इन्डस्ट्रीभित्रमा एउटा दुईटा सुनेको हल्ला सोध्न पाउँछु मैले? ओके, केही सोध्नु पऱ्यो भने होइन, अब उहाँको इच्छा पुरा गरिदिउँ त होइन। यदि तपाईँले मलाई केही प्रश्न सोध्नु भयो भने के सोध्नुहुन्छ होला?
No question.
सानोमा छँदाखेरि चाहिँ होइन, अब एकदम जुन चिज जुन पल तपाईँले सम्झिँदा अहिले पनि एकदम हाँस उठ्ने कुनै पलहरू छ सानोमा गरेको त्यो विज्ञाईहरू होइन, त्यो ठट्टेलीहरू?
एकचोटि पौडी खेल्न भनेर गएको थिएँ, मुन्टै गाडिएर।
आज रेकर्डिङ
थिएन, अब एकछिनमा चाहिँ छ। बिहान चाहिँ थिएन, म अलिक बिराम भएर हो क्या, त्यही भएर चाहिँ।
दिनमा कतिसम्म रेकर्डिङ गर्छ रचनाले?
दुईटा। तपाईँ पनि उतै बस्नु।
सोच्नु भएको छ कुनै बेला कुनै समय मेरो श्रीमान चाहिँ यो पेसाको होस्, कोही डाक्टर हुन्छन्, कोही इन्जिनियर, पाइलट।
पाइलट।
तपाईँको इच्छा पुरा होस्।
अनि पाइलट चुरोट खाने चाहिँ पर्छ होला।
पाइलट चुरोट खानु पर्छ।
पाइलट चुरोट हौ।
पाइलट चुरोट?
पाइलट पनि चुरोट छैन, यो चुरोट छ चुरोट खाने पर्ने।
म त पाइलट चुरोट खानु पर्छ कि भनेको।
उसले चाहिँ कस्तो खालको भनेर भन्छ पाइलट चुरोट, अलिकति यो मोरो तरिका जस्तो लाग्यो त्यो एन्सर चाहिँ। पाइलट मैले त्यो क्वेसनको एकछिन सम्झेर एन्सर त दिने, तर स्वाट्टै दिने, तर सम्झेरै बुझेरै दिने जस्तो लाग्यो मलाई।
बाटी त बाटी हो है मान्छे। बाटी त बाटी हो कि स्मार्ट चाहिँ हो मान्छे।
अलिअलि त्यो छ किनकि अलि बिजी छ कि होइन, कस्तो दिने, किनकि यस्तो बेला बुझिसकेको छ,
कस्तोलाई कस्तो दिने भन्ने कुरा थाहा भइसक्यो उसलाई। होप तपाईँहरूले पनि इन्जोय गरिदिनै हाल्नुभयो होला, हामीले त एकदम धेरै इन्जोय गऱ्यौँ। अब तपाईँहरूलाई कुन भिडियो हेर्न मन छ त्यसको फिडब्याक दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, साथीभाइलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्। अनि हाम्रो पुरानो रियाक्सन भिडियोहरू हेर्न मन छ भने एकदम रमाइलो रमाइलो छ, त्यो पनि गएर चेकआउट गर्न सक्नुहुन्छ, तल लिङ्क डिस्क्रिप्सनमा दिएको छ।
अनि जस्तै यस्तै क्यारेक्टर जुन तपाईँहरूलाई मन परेको छ कुनै तपाईँ रिकमेन्ड गर्नुहुन्छ भने कमेन्टमा गएर रिकमेन्ड गर्न सक्नुहुन्छ होइन। अरू यस्तो क्यारेक्टर हामीले अलरेडी रियाक्सन गरेको छौँ, गएर चेकआउट पनि गर्न सक्नुहुन्छ। अनि हामीले यो पर्वत बस्ने युट्युब च्यानलबाट लिएर आएको छौँ, उहाँको लिङ्क पनि तल हालिदिएको छौँ, गएर चेकआउट गर्न सक्नुहुन्छ। जस उहाँले चाहिँ त्यो भिडियो जस एउटा हुन्छ नि रियाक्सन भिडियोहरू बनाउनु भएको छ, जस त्यसले गर्दा हामीले सजिलो भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र यति भन्दै यो अब हामीले इक्विपमेन्टहरू युज गरेको पनि तल डिस्क्रिप्सनमा हालिदिएको हुन्छौँ, लिङ्क गएर हेर्न सक्नुहुन्छ। र यति भन्दै अब फेरि भेटौँला अर्को भिडियोमा। Till then see you, bye.